हो।
धेरै राम्रो लाग्यो ल।
ल ल हुन्छ, ल सबैलाई चाहिँ शुभयात्रा, बाई बाई है। ल हामी भ्लगमै भेट्नेछौँ है फेरि। ल अहिले चाहिँ हाम्रो पाहुनाहरूले खाजा लिँदै हुनुहुन्छ है, देख्न सक्नुहुन्छ। हाम्रो पाहुनाहरूलाई चाहिँ यस भिडियोमा हार्दिक हार्दिक स्वागत छ। हेलो, अनि कहाँदेखि आउनुभएको तपाईँहरू? नमस्ते everyone, welcome back to my new vlog. म सञ्चय छु र आशा छ यहाँहरू सम्पूर्ण सन्चै आरामै सकुशल हुनुहुन्छ। अहिले म यो मुना गेस्ट हाउसको सबैभन्दा माथिल्लो टपमा आएर भिडियो निर्माण गरिराखेको छु है। आज चाहिँ अत्यन्त यो बिहानीको सत्रदेखि यो हिमालको श्रृङ्खलाहरू, हिम श्रृङ्खलाहरू अत्यन्त है सफा अनि सुन्दर रूपमा खुलिएको तपाईँहरू देख्न सक्नुहुन्छ है। माछापुच्छ्रे हिमाल, यस्तै गरिकन यता अन्नपूर्ण हिमाल हैन, देख्न सक्नुहुन्छ। अत्यन्तै सफा है, कुनै बादल यताउता केही पनि छैन है। र अर्को कुरा, हिजो बेलुका करिब 9:30 बजेतिर चाहिँ हाम्रो घर है, यानि कि म बस्ने घर चाहिँ यहाँ पाहुनाहरू आउनुभएको थियो है। 35 जनाको टिम भएको हुनाले उता आकृति होमस्टे र यता तमन्ना होमस्टे गरी दुईवटा होमस्टेमा चाहिँ डिभाइड गरेर राखेका थियौँ। र आज त्यहीँ हुनुहुन्छ गेस्टहरू। उहाँहरू चाहिँ यो बाँके जिल्लाबाट आउनुभएको रहेछ है। अत्यन्त लामो दूरी है बाट उहाँहरू आउनुभएको छ। ल अहिले चाहिँ यस्तो छ, प्राय सबैमा है पाहुनाहरू देखिन्छ है। उतै हाम्रो पाहुनाहरूलाई चाहिँ यस भिडियोमा हार्दिक हार्दिक स्वागत छ। हेलो, अनि कहाँदेखि आउनुभएको तपाईँहरू? नेपालगञ्जबाट। हिजो कतिखेर हिँड्नुभएको? अस्ति नै हो? ए अस्ति साँझ हिँड्नुभयो है। ल अनि कस्तो लाग्दैछ? राम्रो लाग्दैछ? ल है त। अनि बाँकी टिम यता ए देखिएन। ल हेलो हेलो हेलो। ल मेरो यस भिडियोमा भ्लगमा यहाँहरूलाई सम्पूर्णलाई स्वागत छ। ल है, अलि यता बसौँ त भाइ ट्याक्क। ल अनि कस्तो लाग्दैछ घान्द्रुक? बब्बाल रमाइलो लाग्दैछ? ल है, ल ओके। ल अहिले चाहिँ हाम्रो पाहुनाहरूले खाजा लिँदै हुनुहुन्छ है, देख्न सक्नुहुन्छ। यता पनि हेरिदिनु होला है कहिलेकाहीँ यसो। ओइ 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 ओइ।
ल अहिले चाहिँ हाम्रो पाहुनाहरू माथि घुम्न जानको लागि रेडी हुनुभएको छ है। म अब स्कुल जानुपर्ने हुन्छ, त्यो भएको कारणले अलि नभ्याइने हुनाले म गइनँ।
हेलो भाइ, मोहन भाइ। ल यहाँ चाहिँ मौरी छ भन्ने सुन्नमा आएको छ, हेरौँ न कहाँ छ मौरी? भर्खर गयो। खै कहाँ छ मौरी? त्यहीँ उडिरहेछ त, त्यहीँ उडिरहेछ त।
पवन सबै खोल्टीमा।
खै कहाँ छ त्यहाँ जाने बाटो? जाऊँ न हेरौँ न भनेको।
यता आउनु फेरि यता।
ल हामी चाहिँ मौरी हेर्न जाँदैछौँ है। राजा फेला पार्न सकियो भने त हातमै लिएर जान मिल्छ नि त, सकिन्छ।
खासमा हामी चाहिँ यो मौरीको यो गोला लिन गएका थियौँ। यो जिन्नाहरूले चाहिँ सबै ढुङ्गाले हानेर लखेटिदिइसकेछन्। त्यो भएको हुनाले त्यहाँ मौरी अलिअलि मात्रै थिए है। मैले रानी मौरीको चाहिँ रानीलाई भेटाउन सकिनँ। अब त्यसैले हामी रित्तो हात फर्कँदैछौँ। मसँग चाहिँ यहाँ हाम्रो प्रमोद भाइ छ। के छ प्रमोद?
ठिकै छ।
है, हिजो ठुलै थियो त्यहाँ गोलामा मौरीहरू।
अघि देखेको हामीले त्यहाँ बस्ने बेला ठुलो थियो निकै।
ए अघि ए सबै ढुङ्गाले हानेर लखटिदिएछन्।
एक घार अलि हुन्थेन।
भएपछि ल कस्तो लाग्यो घान्द्रुक?
एकदम
ल
दामी। ओइ
दामी हो। ल विशेष ए ल हो, विशेष के कुरा यहाँको एकदम राम्रो लाग्यो उताकोदेखि यहाँ डिफ्रेन्स हो?
हेर्न पाइयो, कहिले नहेरेको यस्तो हरियाली हेर्न पाइयो, धेरै राम्रो लाग्यो।
हो ए हो।
ल
ल ल हुन्छ, ल सबैलाई चाहिँ शुभयात्रा, बाई बाई है। ल हामी ब्लगमै भेट्नेछौँ है फेरि।
नाम के छ भन्नु न?
मेरो मिस्टर ताराजी छ, हेर्नु त एकपटक।
मिस्टर ताराजी नसोध्नुहोस् नि त।
ए ल
हामी गएर गरिहाल्छौँ।
ल ल ल ल ल बाई बाई, शुभयात्रा है।
ल बाई बाई।
ल उहाँहरू हुनुहुन्थ्यो बाँके नेपालगञ्जबाट आउनुभएको हाम्रो पाहुनाहरू। भर्खरै मात्रै उहाँहरू यो घरबाट जाँदै हुनुहुन्छ। मैले यस भिडियो मार्फतबाट पनि उहाँहरूलाई फेरि पुनः एकपटक शुभयात्रा, यहाँहरूको यात्रा अत्यन्तै सफल रहोस्, एकदमै मनोरञ्जनपूर्ण रहोस्, प्रभावकारी रहोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु है। उहाँहरू भर्खरै जानुभएको छ। ल अहिले चाहिँ हाम्रो होमस्टेमा पोखरादेखि पाहुनाहरू आइसक्नु भएको छ है। मैले चाहिँ यस भिडियोमा पनि उहाँलाई समावेश गर्नेछु। यता हुनुहुन्छ हाम्रो पाहुनाले चाहिँ तरकारी केलाउँदै हुनुहुन्छ। हेलो, ल यहाँलाई धन्यवाद छ है।
हेलो।
तरकारी केलाइरहनु भएको छ भने यता दाईहरू है, दाई भाउजूहरू भनौँ है। हेलो, आगो ताप्दै हुनुहुन्छ है। ल हेलो, ल कस्तो महसुस हुँदैछ घान्द्रुक आइसकेपछिको? फर्स्ट टाइम हो कि योभन्दा अगाडि पनि आउनु भएको थियो?
फर्स्ट टाइम हो यो।
ए ल ल हस् हुन्छ, अझै थप रमाइलो गर्नुपर्छ है।
एकदम रमाइलो भइरहेको छ।
ल मैले उहाँहरूसँग पनि एकछिन आगो ताप्नेछु है, इन्जोय गर्नेछु भन्न चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ मेरो हातमा तुम्बा छ। मैले आज यो हाम्रो पाहुनाहरूसँग बसेर फर्स्ट टाइम पहिलोचोटि तुम्बा तान्न खोज्दैछु। यो मेरो पहिलो अनुभव हो है। अब म एकछिनमा उता जानेछु र तुम्बा तान्नेछु। यो मेरो पहिलो अनुभव कस्तो रहनेछ। ओ my God, मैले आज चाहिँ फर्स्ट टाइम तुम्बा तानेको छु। यहाँ देख्न सक्नुहुन्छ है, एकदमै फरक भन्नाले पनि त्यो हाम्रो उता जाँड भन्छ कि ठ्याक्कै त्यही नै ठ्याक्कै उस रहेछ यो है। तुम्बा भन्नाले यो भाँडा मात्रै फरक रहेछ, लगभग सबै मोटामोटी मलाई स्वाद चाहिँ त्यस्तै लाग्यो है, त्यति फरक पृथकतापन आएन है, लगभग मोटामोटी त्यही जाँडकै आएको छ भन्न चाहन्छु। र आजलाई मैले भ्लगलाई यहीँ अन्त्य गर्नेछु है। मैले बिहानको नेपालगञ्ज बाँकेबाट आउनुभएको पाहुनाहरूको सहित आज नयाँ आउनुभएको पाहुनाहरू दुवैको मैले यो भिडियोमा समावेश गरेको छु र विद्यालयको पनि केही झलकहरू पनि राखेको छु। र मैले निर्माण गरेका भिडियोहरू है, भ्लगहरू यहाँलाई के कस्तो लागिरहेको छ विशेष है प्रतिक्रिया दिनुहुनको लागि म विशेष आग्रह गर्दै र कृपया यहाँले हेरिराख्नु भएको यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न म अनुरोध गर्दै फेरि भोलि नयाँ भ्लगका साथ भेट हुने बाचाका सहित अहिले बिदा चाहन्छु। बाई।